सरकार मुर्दाबाद, अपराधीको सरकार मुर्दाबाद, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर।
गोली हान्नुहोस् न बरु, हामी साइड लाग्दैनौँ, गोली हान्नुहोस् हामी साइड लाग्दैनौँ, साइड लाग्दैन, गोली हान्नुहोस् बरु, गोली चलाउनुहोस्, मर्न तयार छौँ।
घाइतेलाई केही नगर्नुहोस्।
यता पनि है, हामीले
एकछिन, नागरिक सरकारले
अवस्था पनि के थियो भने हामीलाई
कति बेलामा पनि
मान्छे भन्दा बढी हिसाबमा त यहाँ पुलिस पो भयो त।
दर्शक महानुभावहरू, यतिखेर देख्न सक्छौँ प्रहरी धेरै परिचालन प्रहरीले सबै व्यक्तिलाई नियन्त्रणमा लिइसकेको छ भने यतिखेर मिराज ढुङ्गाना र रविकिरण हमाललाई घाइते जेनजीहरूले सुरक्षा दिइराख्नु भएको छ। तर प्रहरीहरूले अझै थप बल प्रयोग गर्न खोजिरहेको छ। यतिखेर हामी देख्न सक्छौँ यताबाट प्रहरीको सङ्ख्या बढ्दै गएको छ। अवस्था सामान्य बनेको छ। यतिखेर माइतीघर मण्डलाको जुन सुशीला कार्की नेतृत्वको सरकारले राजीनामा दिनुपर्छ र सर्वपक्षीय सरकार बनाउनुपर्छ भनेर मिराज ढुङ्गानाले हिजो पत्रकार सम्मेलन मार्फत आन्दोलनको आह्वान गर्नुभएको थियो। यतिखेर देख्न सक्छौँ हात हालहालको अवस्था बन्न थालेको छ। प्रहरीसँग जेनजीहरू नियन्त्रणमा लिइसकेको छ। प्रहरीले हामी देखिरहेका छौँ। हामी यतिखेरको अवस्था असामान्य बन्दै गएको छ र
बालन शोधन धोका हो, बालन शोधन धोका हो, बालन शोधन धोका हो। सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, बालन शोधन धोका हो, मरेको सरकार चाहिँदैन, मरेको सरकार चाहिँदैन। रगतमा खेल्न पाइँदैन, रगतमा खेल्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रगतमा खेल्न पाइँदैन, पाइँदैन, पाइँदैन। रगतमा खेल्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो माग जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ।
पछाडि अलि पछाडि पछाडि अलि पछाडि पछाडि।
बुवा अलि अगाडि जानु सक्छ, अलि अगाडि जानु।
दर्शक देख्न सक्नुहुन्छ जेनजी
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रगतमा खेल्न पाइँदैन, पाइँदैन, पाइँदैन। रगतमा खेल्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो माग जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ।
पछाडि अलि पछाडि पछाडि अलि पछाडि पछाडि।
बुवा अलि अगाडि जानु सक्छ, अलि अगाडि जानु।
दिइराख्नु भएको छ। यतिखेर वैशाखी पनि त्यहाँनिर घाइतेहरू राख्नु भएको छ। साथीहरू अवस्था हेर्नु यतिखेर सामान्य बन्दै गइरहेको छ। प्रहरीले
हामीले नगरे कसले गर्छ?
डर लाग्दैन, मरेको मान्छेले डर लाग्छ।
हामीले नगरे कसले गर्ने?
सुशीला र ओमप्रकाश अर्याल मुर्दाबाद।
यहाँ बसेर
सुशीला र कार्की ओमप्रकाश अर्याल मुर्दाबाद।
सुशीला कार्की
सुशीला कार्की र ओमप्रकाश अर्यालले सघाओ।
अनि हामी जिउँदै छौँ त।
जेन्जीको माग पूरा गर।
तिमी को? नेपाली। हामी को? नेपाली। धर्म के हो? नेपाली। जात के हो? नेपाली। पहिचान के हो? नेपाली। हामी को? नेपाली। हामी को? नेपाली। हामी को? नेपाली। हाम्रोमा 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 तिमी को? नेपाली। हामी को? नेपाली। जात के हो? नेपाली। धर्म के हो? नेपाली। पहिचान के हो? नेपाली। जात के हो? नेपाली। पहिचान के हो? नेपाली। हामी को? नेपाली। मरेको संविधान चाहिँदैन। चाहिँदैन, चाहिँदैन। मरेको सरकार चाहिँदैन। चाहिँदैन, चाहिँदैन। चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
देखिरहेको छैन, रेकर्ड गरेर दिनु ल।
विकास अनि निर्वाचन, विकास अनि निर्वाचन, विकास अनि निर्वाचन,
विकास अनि
भ्रष्टाचारीहरूलाई जेलमा डाल।
भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे।
फाँसीको सजाय छैन।
प्रहरी दमन, प्रहरी दमन।
सुरक्षाकर्मीले सहज बनाइदिनु।
जेन्जीको माग, जेन्जीको माग, जेन्जीको माग।
आज
नेपाल पुलिस, नेपाल पुलिस, नेपाल पुलिस।
तिमी के हो? तिमी को? हामी को? नेपाली। हामी को? नेपाली। जात के हो? नेपाली। पहिचान के हो? नेपाली। हामी को? नेपाली। हाम्रोमा हाम्रोमा नेपाली, पहिचान के हो? नेपाली, हामीको नेपाली, घर कहाँ? नेपाली, घर कहाँ? घर कहाँ? घर कहाँ? घर कहाँ? घर कहाँ? तिमीको नेपाली, हामीको नेपाली, हामीको नेपाली, जात के हो? नेपाली, धर्म के हो? नेपाली, पहिचान के हो? नेपाली, हामीको नेपाली, धर्म के हो? नेपाली, जात के हो? नेपाली, हामीको नेपाली, हाम्रो
हेलो दिदी,
शहीदको रगत
शहीदको रगत आलै छ। शहीदको रगत आलै छ।
हामी डराउँदैनौँ, हामी प्रभावित
दलाल सरकार मुर्दाबाद, सुशीला सरकार मुर्दाबाद। गोली हाल्ने अस्ति केपीको आदेश यसो गर्यौँ।
प्रहरीले यसरी नियन्त्रणमा लिइरहेको छ।
हामीसँग हतियार पनि छैन, यति
मान्छे मर्ला जस्तो भइसक्यो। यो त त्यो ओपन केस कहाँ हुन्छ?
सुरक्षित ठाउँमा जाने हो क्या, सुरक्षित ठाउँमा जाने हो।
पत्रकारहरू आज दमन गर्न पाइँदैन।
अलिक पछाडिबाट
हामी साइड लाग्दैनौँ, गोली हान्नुहोस् यहाँ छातीमा। हामी साइड लाग्दैनौँ, साइड लाग्दैन, गोली हान्नुहोस्, गोली चलाउनुहोस्, मर्न तयार छौँ।
घाइतेलाई केही नगर्नुहोस्।
यता पनि है, हामीले
एकछिन, अलिक
लाठी चलाउन संविधान आवाज दबाउनु।
किन गर्नुभएको? 90 जनाको रगतमा टेकेर सरकार के चुप लाग्ने? नुनको सोझो नगर्नुहोस्, नेपाली बन्नुहोस्, नेपालीपन देखाउनुहोस्, तब मात्रै तपाईँ नेपाली हुनुहुन्छ। गोटी बनेर नबस्नुहोस् यहाँ, गोटी बन्ने दुनियाँ हुन्छ। अहिले हाम्रो जेनजीको छोराछोरीको रगतमा टेकेर सरकार चलाउने अनि अहिले यहाँ दमन गर्न खोज्ने, पुलिस दमन मुर्दाबाद।
यो दृश्य देख्न सक्नुहुन्छ तपाईँ।
अस्ति त्यत्रो युवा मारेर घाइते बनाउन आइरहेको छ, दमन गर्न खोज्ने। यो सुशीला कार्की र केपी ओलीमा केही फरक छैन, सेम टु सेम, डिट्टो कपी, जस्ताको तस्तै।
ढुङ्गानाले प्रहरीले पक्राउ गरिसकेको छ। हेर्न सकिन्छ अवस्था सामान्य बन्दै गएको छ।
जेनजीहरूले ज्यानको दाउ थापिरहेका छन्। पुलिसले जसरी पनि लैजाने र जेनजीहरूले जसरी पनि लैजाने नदिने यहाँ देख्न सक्नुहुन्छ दृश्यमा भन्छ। यो आन्दोलनको मुख्य प्रमुख नेता यति बेला विराज ढुङ्गाना हो। विराज ढुङ्गाना।
सुशीला सरकार भ्रष्टाचारीको सरकार, अपराधीको सरकार, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर,
हत्यारा सरकार मुर्दाबाद।
सुशीला कार्की राजीनामा दे, सुशीला कार्की राजीनामा दे, जेनजीको माग पुरा गर, पुरा गर, पुरा गर, जेनजीको माग पुरा गर, पुरा गर, पुरा गर, पुरा गर, पुरा गर, पुरा गर। सुशीला सरकार राजीनामा दे, सुशीला सरकार राजीनामा दे, सुशीला सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केन्द्रीय सरकार मुर्दाबाद।
खुट्टामा खुट्टा हालिसकेको छ यहाँ। यसरी यो ओम प्रकाश अर्यालले के गर्न खोजेको हो? यतिको लागि बनायो ओम प्रकाश अर्यालले। बुटले हानिरहेछ।
गाह्रो भएकोलाई बस्न दिनु, अलिकति पछाडि
बाटो निकालिदिनु, बाहिर।
अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, साथी हो।
मान्दैन केटाहरू, कोही जान्दैन।
हामी सामूहिक गिरफ्तारी दिँदैछौँ, सबैजना परिसर जानुहोस्। सम्पूर्ण जेनजी साथीहरू बाटो छोडिदिनुहोस्। हामी सामूहिक साइड छोड्नु। के छ? हामी सामूहिक गिरफ्तारी दिँदैछौँ। हामी सामूहिक गिरफ्तारी। हामी सामूहिक गिरफ्तारी दिँदैछौँ। हामी सामूहिक गिरफ्तारी दिँदैछौँ। हामी सामूहिक गिरफ्तारी परिसरमै गएर दिन्छौँ। हामी परिसरमै सामूहिक गिरफ्तारी।